हामीले लाइन अर्गनाइजेसनल स्ट्रक्चर र लाइन एन्ड स्टाफ अर्गनाइजेसनल स्ट्रक्चरको बारेमा छुट्टै छुट्टै भिडियो राखिसकेका छौँ। आज हामी यी दुई बीच के डिफरेन्सेस रहेको छ, यिनीहरू बीच के के भिन्नता रहेको छ त्यसलाई चाहिँ हेर्छौँ। पहिलो भिन्नता हामी यसको अर्थबाट चाहिँ हेर्न सक्छौँ, यसको परिभाषाबाट। लाइन अर्गनाइजेसनमा अधिकार र दायित्व, उत्तरदायित्व माथिबाट तलतिर बहन्छ भने जवाफदेहिता यानि कि एकाउन्टेबिलिटी चाहिँ तलबाट माथितिर जान्छ। यसको अर्थ माथिबाट अर्डरहरू आउँछ र तल्लो तहहरूले चाहिँ त्यसलाई फुलफिल गर्छन्। तर लाइन एन्ड स्टाफ अर्गनाइजेसनको केसमा चाहिँ लाइन अर्गनाइजेसन सँगसँगै के हुन्छ भन्दा यहाँ चाहिँ अतिरिक्त कर्मचारीहरूको व्यवस्था गरिएको हुन्छ, एक्सपर्टहरूको व्यवस्था गरिएको हुन्छ, जसलाई चाहिँ हामी स्टाफ अथोरिटी भन्छौँ। उनीहरूले चाहिँ लाइन अथोरिटीलाई सल्लाह सुझाव दिने गर्दछन्। र डिसिप्लिनको कुरा गर्नुपर्दाखेरि लाइन अर्गनाइजेसनको डेभलपमेन्ट आर्मी अर्गनाइजेसनबाट भएको हुँदाखेरि त्यहाँ चाहिँ एकदम स्ट्रिक्ट डिसिप्लिन हुन्छ। एउटा कर्मचारी एउटै सुपरिवेक्षकप्रति चाहिँ के हुन्छ, जवाफदेही हुन्छ। त्यसैले त्यहाँ चाहिँ चेन अफ कमान्ड पनि स्ट्रङ हुन्छ र डिसिप्लिन अलि बढी हुन्छ। तुलनात्मक रूपमा लाइन एन्ड स्टाफ अर्गनाइजेसनमा चाहिँ डिसिप्लिन त्यति कडा हुँदैन, किनकि त्यहाँ स्टाफ अथोरिटी पनि हुन्छ र उनीहरूले सरसल्लाह दिने काम पनि गरिराखेको हुन्छ। त्यस्तै स्पेसलाइजेसनको कुरा, कुन अर्गनाइजेसनमा बढी स्पेसलाइजेसन हुन्छ भन्दा लाइन एन्ड स्टाफ अर्गनाइजेसनमा स्टाफ अथोरिटी छुट्टै एक्सपर्टहरूको व्यवस्था गरिएको हुनाले चाहिँ त्यहाँ के हुन्छ, स्पेसलाइजेसन बढी हुने चान्सेस हुन्छ। तर लाइन अर्गनाइजेसनमा चाहिँ एक्सपर्टहरूको व्यवस्था चाहिँ हुँदैन। त्यस्तै अर्को भिन्नता फ्लेक्सिबिलिटी, लचकताको कुरामा छ। लाइन अर्गनाइजेसन चाहिँ स्ट्रङ चेन अफ कमान्ड भएको, स्केलर चेन भएको अर्गनाइजेसन हो। त्यो चाहिँ के हुन्छ, बढी रिजिड र इन्फ्लेक्सिबल, चेन्ज गर्न नसकिने खालको हुन्छ। तर लाइन एन्ड स्टाफ अर्गनाइजेसनको केसमा आवश्यक पर्दा एक्सपर्टहरूलाई हायर गर्न सकिन्छ र आवश्यक नभएको समयमा उनीहरूलाई हटाएर वा नयाँ नयाँ आवश्यकता अनुसार नयाँ खालको एक्सपर्टहरूलाई चाहिँ संस्थामा इन्क्लुड गर्न सकिन्छ। त्यसैले लाइन एन्ड स्टाफ अर्गनाइजेसन चाहिँ बढी एड्याप्टेबल हुन्छ, बढी फ्लेक्सिबल हुन्छ। र अर्को डिफरेन्सेसको कुरा गर्नुपर्दा पोसिबिलिटी अफ कन्फ्लिक्ट। लाइन अर्गनाइजेसनमा चेन अफ कमान्ड स्पष्टसँग हुने हुनाले त्यहाँ चाहिँ के हुन्छ, कन्फ्लिक्टको चान्सेस कम हुन्छ त्यहाँ, किनकि एक खालको लाइन अथोरिटी मात्रै हुन्छ। तर लाइन एन्ड स्टाफ अर्गनाइजेसनमा लाइन अथोरिटी र स्टाफ अथोरिटी गरेर दुई खालका कर्मचारीहरू हुने हुँदा उनीहरूको इन्ट्रेस्ट चाहिँ बाजिन सक्छ। त्यसैले चाहिँ कन्फ्लिक्ट वा द्वन्द्व सिर्जना पनि त्यसमा हुने चान्सेस चाहिँ बढी हुन्छ। र अर्को भिन्नता रहेको छ सुइटेबिलिटी। लाइन अर्गनाइजेसन चाहिँ सानो खालको व्यावसायिक सङ्गठन जहाँ थोरै कर्मचारी हुन्छन् त्यस्तो सङ्गठनमा चाहिँ बढी उपयुक्त हुन्छ भने लाइन एन्ड स्टाफ अर्गनाइजेसन त्यस्तो खालको बिजनेस अर्गनाइजेसनहरूमा उपयुक्त हुन्छ जहाँ लार्ज स्केलमा काम हुन्छ र धेरै कर्मचारीहरू काम गरिरहेका हुन्छन्। त्यस्तै नेचर वा प्रकृतिको कुरा गर्नुपर्दा लाइन अर्गनाइजेसन एकदम सरल, बुझ्न सजिलो खालको छ, किनकि त्यहाँ एक खालका कर्मचारीहरू हुन्छन्, माथिबाट अर्डर आउँछ, तलको व्यक्तिहरूले फलो गर्छन्, त्यो बुझ्न सजिलो सरल प्रकृतिको छ। तर लाइन एन्ड स्टाफ अर्गनाइजेसन अलिक कम्प्लेक्स, जटिल छ, किनकि त्यहाँ लाइन अथोरिटी भनेको छ, फेरि स्टाफ अथोरिटी भनेको छ, फेरि लाइन अथोरिटीले स्टाफ अथोरिटीको कुरा मान्नु नै पर्छ भन्ने कुनै चाहिँ जबरजस्ती हुँदैन। उनीहरूले चाहिँ सल्लाह सुझाव मागेको बखतमा दिन सक्छन्, तर उनीहरूको सल्लाह लाइन अथोरिटीले फलो गर्नु नै पर्छ भन्ने फेरि कुनै बाध्यता हुँदैन। त्यसैले चाहिँ त्यो अलिकति बुझ्न जटिल छ। अलि लाइन अर्गनाइजेसनको तुलनामा लाइन एन्ड स्टाफ अर्गनाइजेसन के छ त, अलि जटिल छ। र लागत यानि कि कस्टको कुरा गर्नुपर्दा लाइन अर्गनाइजेसनमा एक्सपर्टहरू नहुने भएको कारणले त्यो कम खर्चिलो हुन्छ, जबकि लाइन एन्ड स्टाफ अर्गनाइजेसनमा एचआर एक्सपर्ट वा ल सम्बन्धी एक्सपर्ट हामीले चाहिँ संलग्न गरिने हुनाले उनीहरूको पनि फेरि के गर्नुपर्छ, खर्च तिर्नुपर्छ। त्यसो हुँदाखेरि लाइन एन्ड स्टाफ अर्गनाइजेसन चाहिँ केही बढी महँगो, एक्सपेन्सिभ पर्न जान्छ। हस्त साथीहरू, आजको भिडियोमा यति नै। अर्को भिडियोमा भेट हुने नै छ। Thank you.